हरेक विकसित मुलुकहरूमा विकसित मुलुकले आफ्नो जिडिपीको 2%, 3%, 4%, 5% सम्म चाहिँ अनुसन्धान तथा विकासको लागि भनेर छुट्याउँछन् र त्यो पैसा खर्च गरेर थुप्रो ठुला ठुला किसिमका अनुसन्धान आविष्कारहरू गर्छन्। अब त्यो चलन हाम्रो सरकारले पनि बसाल्नु पर्यो र अहिले अब हुन त अब विकसित मुलुकको जस्तो ठुलो जिडिपी त छैन, तैपनि हाम्रो जिडिपी जति छ त्यसको 1% छुट्याउने, 1% छुट्याउँदाखेरि पनि अरबौँ रुपियाँ हुन्छ र त्यो 1% जिडिपीको रकम हरेक वर्ष अनुसन्धान तथा विकासमा छुट्याउने भनेर अनि छुट्याएर के अरे छुट्याएर चाहिँ यो अनुसन्धान गर्नेहरूलाई ठाउँ ठाउँमा अहिले मैले भने प्रदेश प्रदेशमा यस्ता किसिमका केन्द्रहरू बनायो भने देशलाई समृद्धि हुनको लागि बेर लाग्दैन। यही हो हाम्रो सुझाव। सरकारलाई यो सुझाव, यति सुझाव सुनिदिएपछि मलाई पुग्यो, मलाई सरकारको सहयोग पनि चाहिएन है। तर मेरो सुझाव चाहिँ यो चाहिँ सरकारले मान्नुपर्छ, नमानिकन सुखै छैन, यो चाहिँ म ग्यारेन्टीको साथ दिन्छु।
अब हामी आज पनि आइरहेको छौँ यहाँ राष्ट्रिय आविष्कार केन्द्रमा हाम्रो एकदमै उदाहरणीय आदरणीय व्यक्तित्वलाई भेट्नको लागि भनेर। उहाँलाई चाहिँ हाम्रो विदेशमा बस्नुहुने, जापानमा बस्नुहुने एकदमै सहयोगी मनका धनी समाजसेवी भनौँ न याम खड्का बाजे हुनुहुन्छ। उहाँले 22-23 वर्ष अगाडि होटेल सुनगाभामा एउटा कोरेली रामको एकदमै राम्री केटी एउटा ठुलो ल्यापटप समाएर उहाँसँग बस्नुभएको थियो अरे। त्यो बेलादेखि उहाँले चिन्नु भएको रहेछ, 22-23 वर्ष अगाडिको कुरा। अहिले त लगभग उतै परिवार नै सबै उतै हुनुहुन्छ। त्यही क्रममा हाम्रो नेपाल सिनियर क्लब इन जापानबाट 20 वर्षको मासिक सहयोगका दरले 24,000, सिनियर क्लबका संस्थापक सदस्य श्री आइतराम तामाङबाट 10 वर्षको 12,000 गरी जम्मा 36,000 राष्ट्रिय आविष्कार केन्द्रको लागि भनेर पठाउनु भएको छ। त्यो रकम मलाई हस्तान्तरण गर्नको लागि भनेर हाम्रो याम खड्का बाजेले भनिराख्नु भएको थियो। एकदमै धेरै धेरै धन्यवाद हाम्रो याम खड्का बाजेलाई र सम्पूर्ण नेपाल सिनियर क्लब इन जापानका सम्पूर्ण टिमलाई नै। ल यो रकम चाहिँ रु 36,000 रुपियाँ म हाम्रो महावीर सरलाई हस्तान्तरण गर्छु।
ल, अनि यो चाहिँ सपना बहिनीलाई याम खड्काले पठाएको पैसा चाहिँ।
हो।
अब यो जो अहिले प्रयासहरू भइरहेको छ यो चाहिँ यो पुरानो हाम्रो उखान छ, थोपा थोपा मिलाएर पनि समुद्र भरिन्छ भन्ने उखान छ। त्यही हो, सहयोग गर्नेहरूले आफ्नो स्वइच्छाले कसैको बिना करकापमा नपरिकन चाहिँ सहयोग गर्नुहोस्। अब यसमा सहयोग भनेपछि, दान भनेपछि सानो ठुलो रकम भन्ने हुँदैन, जति सकिन्छ त्यो चाहिँ गरिरहनु भएको छ र यही हिसाबले चाहिँ हामीले यो जुन छ अभियानलाई चाहिँ अगाडि बढाइरहेका छौँ। एउटा कुरा के चाहिँ प्रश्न पार्न चाहन्छु भने यो अभियान भनेको यो 5-10 वर्षलाई चलाएको अभियान होइन। जस्तो कुनै एउटा स्कुल बनाउनु पर्यो भने एक वर्ष अभियान चलायो भने केही रकम सङ्कलन गरेर स्कुल बनाउन सकिन्छ, अथवा यो कुनै एउटा अस्पताल बनाउनु पर्यो भने पनि त्यस्तै छोटो समयको लागि हुन्छ, अथवा कुनै खानेपानी बनाउनु पर्यो भनेर चाहिँ त्यो कुनै कार्यक्रम राखेर अभियान चलायो भने त्यो छोटो छोटो समयको लागि हो। तर राष्ट्रिय आविष्कार केन्द्रले चलाएको अभियान भनेको दीर्घकालीन अभियान हो। अब यो दीर्घकालीन भनेको कति दीर्घकालीन भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ। यो चाहिँ के त भन्दाखेरि यो हाम्रो पालामा, मेरो पालामा यसलाई चाहिँ हामीले जग बसाल्ने हो। यो हाम्रो पालामा नै अहिले सबै कुरा हुन सक्दैन, यसलाई बलियो जग बसाल्ने हो र यो जग बसालेर यसको जगमा भोलिको हाम्रो छोराको पिँढीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने हो। अब छोराको पिँढीले अगाडि बढाएर फेरि नातिको पिँढीमा लैजान्छ, नातिले फेरि अब पनातिमा जान्छ। यस्तो किसिमले 100, 200, 400 वर्षसम्म यो नेपाल, जबसम्म नेपालको यो अस्तित्व रहन्छ तबसम्म चाहिँ यसलाई चाहिँ अगाडि बढ्ने कार्यक्रम भएको हुनाले सहयोग गर्ने मान्छेहरूले नआत्तिकन जहिले सकिन्छ हैन, सकियो भने ठिकै छ, नसकियो पनि ठिकै छ, चाहिँ तर यो आर्थिक सहयोग मात्र नभइकन मैले भन्ने गरेको के हो भने आइडियाको सहयोग, कसैले यहाँ सिप ल्याएर केही गर्नु पर्यो त्यो पनि सहयोग हो। अनि अर्को कुरो यसको लागि प्रचार प्रसार गर्ने सहयोग जो छ त्यो पनि गरिदिनुहोस्, त्यो पनि सहयोग हो भनेर मैले मेरो भनाइ छ। हाम्रो एउटै माग छ, सरकारले अनुसन्धान आविष्कार भन्ने चिजलाई उच्च प्राथमिकतामा राख्नु पर्यो भन्ने मात्रै हाम्रो माग हो र हामीलाई नै राष्ट्रिय आविष्कार केन्द्रलाई नै सहयोग गर्नुपर्छ भनेर हामीले भनेको पनि छैन, मैले कहिले भनेको पनि छैन। र यस्तो किसिमको राष्ट्रिय आविष्कार केन्द्र एउटा खोलेर हुँदैन, यो चाहिँ हरेक प्रदेश प्रदेशमा ठाउँ ठाउँमा खोल्नुपर्ने हुन्छ। त्यस कारणले अरू अरू ठाउँमा सरकारले खोले पनि हुन्छ भन्ने हिसाबले मैले चाहिँ सरकारलाई सुझावहरू दिइरहेको छ। अब सरकारलाई दिएको सुझावमा चाहिँ एउटा महत्त्वपूर्ण सुझाव मेरो के हो भने, मैले महत्त्वपूर्ण यस मानेमा भन्छु किनभने यो चाहिँ यस्तो किसिमको काम अरू देशमा विकसित देशहरूमा को सरकारले पनि गर्छ, त्यस कारणले यसलाई महत्त्वपूर्ण भन्छु र यो कुरालाई सुनिदियो भने मात्रै पनि पुग्छ। र त्यो सुझाव भनेको के हो भने हरेक विकसित मुलुकहरूमा विकसित मुलुकले आफ्नो जिडिपीको 2%, 3%, 4%, 5% सम्म चाहिँ अनुसन्धान तथा विकासको लागि भनेर छुट्याउँछन् र त्यो पैसा खर्च गरेर थुप्रो ठुला ठुला किसिमका अनुसन्धान आविष्कारहरू गर्छन्। अब त्यो चलन हाम्रो सरकारले पनि बसाल्नु पर्यो र अहिले अब हुन त अब विकसित मुलुकको जस्तो ठुलो जिडिपी त छैन, तैपनि हाम्रो जिडिपी जति छ त्यसको 1% छुट्याउने, 1% छुट्याउँदाखेरि पनि अरबौँ रुपियाँ हुन्छ र त्यो 1% जिडिपीको रकम हरेक वर्ष अनुसन्धान तथा विकासमा छुट्याउने भनेर अनि छुट्याएर के अरे छुट्याएर चाहिँ यो अनुसन्धान गर्नेहरूलाई ठाउँ ठाउँमा अहिले मैले भने प्रदेश प्रदेशमा यस्ता किसिमका केन्द्रहरू बनायो भने देशलाई समृद्धि हुनको लागि बेर लाग्दैन। यही हो हाम्रो सुझाव।
हजुर, जस्तो अब
सरकारलाई यो सुझाव, यति सुझाव सुनिदिएपछि मलाई पुग्यो, मलाई सरकारको सहयोग पनि चाहिएन है। तर मेरो सुझाव चाहिँ यो चाहिँ सरकारले मान्नुपर्छ, नमानिकन सुखै छैन, यो चाहिँ म ग्यारेन्टीको साथ दिन्छु।
हजुर, पक्कै पनि जस्तो यो सहयोगको कुरा आउँदाखेरि आजसम्म चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई कति जति अनुमानित रकम सहयोग आयो होला सर केही
12 करोडभन्दा बढी आएछ अब, किनभने यो कोरोनाको महामारी सुरु हुनुभन्दा अगाडि 8 करोड चान्चुन आएको थियो र यो कोरोनाको महामारी सुरु भइसकेपछि अहिलेसम्म सबै गरेर कोरोनाको लागि गरेर आविष्कार केन्द्रको लागि भनेर चाहिँ 12 करोडभन्दा बढी रकम चाहिँ नगद चाहिँ आएको छ।
आजसम्म?
अन्य किसिमका सहयोगहरू त धेरै आएको छ।
हजुर, जस्तो अब यो सहयोग अभियान कहिलेसम्म हामी जारी राख्छौँ, कति जति चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई हामी आवश्यक पर्छ होला, के अनुमान गर्नुभएको छ तपाईँले?
यो यस्तो हो, यो सहयोग अभियान भनेर अभियान हामीले चलाएको होइन क्या, यो जनताले चलाएको अभियान हो र जनताले जहिलेसम्म यो अभियान चलाउन चाहन्छन् तहिलेसम्म चलाउने हो।
होइन, देशमा जनताहरूले देश विदेशमा चलाउनु भएको छ नि।
मैले अहिले भने यो त हाम्रो पालाको कुरा मात्रै होइन, यो छोरा नातिको पालामा पनि अभियान चलाउलान् नि, होइन।
हजुर
जस्तो अहिले मैले भने जस्तो सरकारले अब आफ्नो हाम्रो देशको जिडिपीको 1% अथवा 2% रकम छुट्याएर यसलाई चाहिँ सञ्चालन गर्नुको लागि के अरे पुग्ने जो सहयोग हुन्छ, स्रोत हुन्छ, जबसम्म हुँदैन तबसम्म जनताले चाहिँ सहयोग गरिरहन पाउँछ। त्यस कारणले सहयोग गर्ने मान्छेहरूलाई मैले भनिरहने कुरा के छ भने नआत्तिकन सहयोग गर्नुहोस्। अहिले सहयोग गर्नु सकेन भनेर चित्त नदुखाउनुहोस्। तपाईँको पालामा सकेन भने तपाईँको छोरा नातिको पालामा सक्छ भनेर मैले चाहिँ त्यो भनिरहेको छु।
हजुर, पक्कै पनि अब लगभग अन्त्यतिर छौँ हामी। सपना छोरी पनि छिन् आज तपाईँको अगाडि, हाम्रो अगाडि। उहाँलाई तपाईँको विशेष सन्देश, सल्लाह सुझाव, किनभने उहाँले हजुरबाट केही सिकेर अगाडि बढौँ, हजुर चाहिँ प्रेरणाको स्रोत भनेर भनिराख्दाखेरि तपाईँले अब के चाहनुहुन्छ, सपना गुरुङ कस्तो बाटोमा अगाडि बढोस्, सुझाव? उहाँ हुन त उहाँको आफ्नै योजना सपना होला, तर हाम्रो सुझाव अग्रज भएको नाताले।
मेरो सुझाव त यस्तो हुन्छ, जोसुकैलाई पनि चाहिँ आफूले मनले आँटेको कुनै काम छ भने गरिहाल्नुपर्छ र आफ्नो इष्टमित्र आफ्नो साथीभाइको सुझाव पनि सुन्नु हुँदैन क्या। किनभने हाम्रो समाजमा कसैले केही गर्न खोज्यो भने उसलाई अनेक किसिमको उपदेश दिने चाहिँ चलन छ होइन, तर सहयोग गर्ने चलन छैन। त्यस कारणले जोसुकैले पनि, सपना बहिनीले पनि अथवा जोसुकैले पनि आफूले जीवनमा केही गर्छु भन्न चाहन्छ भने र अब त्यो काम चाहिँ म गर्ने कि नगर्ने भनेर अर्कोलाई सोध्नु हुँदैन क्या। आफूले जे आँटेको छ त्यो काम चाहिँ अरूले जे भने पनि होइन, अरूले अब भनौँ न सहयोग गर्नुभन्दा चाहिँ त्यसलाई चाहिँ ढाल्ने कोसिस गर्ने मान्छेहरू धेरै हुन्छ। अब त्यस्तो कुराहरू नसुनिकन एउटा कानले सुन्ने अर्को कानले उडाउने र आफ्नो सुर चाहिँ नचोर्ने, त्यसो गर्यो भने मात्रै सफल भइन्छ जिन्दगीमा होइन। अर्काको कुरा सुन्न थाल्यो भने, अर्काले चाहिँ को चाहिँ उपदेश सुन्न थाल्यो भने कोही पनि जिन्दगीमा सफल हुनु सक्दैन।
हो।
हजुर, पक्कै पनि हजुरलाई चाहिँ देश विदेशबाट यस्तै आशीर्वादको पहिरो लागेको छ, यति बेला शुभेच्छा प्रकट गर्नुभएको छ, तपाईँको दीर्घायुको कामना गर्नुभएको छ, यसरी नै देशलाई समाजलाई चाहिँ योगदान गर्दै जानु होला भन्नुभएको छ। कतिपयको हामीले चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा पनि रेस्पोन्सहरू गर्न पाइरहेका छैनौँ। तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद नै दिन चाहन्छु, किनकि उहाँहरूले दिन प्रतिदिन मलाई एक किसिमको जिम्मेवारी थपिँदै गइराख्नु भएको छ। धेरै साथ सहयोग हौसला आइरहेको छ। तपाईँहरूले दिनुभएको त्यो साथ सहयोग हौसलालाई पक्कै पनि मैले गलत ठाउँमा प्रयोग गर्न दिने छैन। सही ठाउँमा नै तपाईँहरूले दिनुभएको सहयोगलाई सही ठाउँमा नै सहयोग सदुपयोग गर्नेछु। जति पनि सडकमा बेवारिसीहरू हुन्छन् उहाँहरूकै लागि म निरन्तर खटिराख्नेछु। तपाईँहरूको साथ सहयोग मद्दत सधैँ मलाई यसै गरिदिनु लागिरहोस्। जस्तै महावीर पुन सर जस्तै धेरै अग्रजहरूबाट केही कुराहरू सिकेर अब आउने दिनहरूमा पनि सधैँ केही गर्ने काममा म सधैँ निरन्तर रहनेछु।
हजुर, पक्कै पनि उतापट्टि हाम्रा चाहिँ अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको विचारहरू समेट्न सकेका छैनौँ यो विषयमा हाम्रो समयको पाबन्दीले गर्दाखेरि। अन्त्यमा जाँदा जाँदै शेरचन सर, सपना छोरीलाई लिएर तपाईँ आम दर्शक श्रोताहरूलाई के सन्देश दिनुहुन्छ?
जुन किसिमको उनले अघि महावीर सरले भनिसक्नुभयो होइन, खुट्टा तान्ने मान्छेहरू धेरै हुन्छन्। आफ्नो लक्ष्य गोल के हो त्यो गोल निर्धारित गर्ने, लडिन्छ पढिन्छ सबै चिज भए पनि आफ्नो गोल चाहिँ गर्नु। र जुन आफ्नो एउटा पढाइको कुरा छ होइन, उहाँले चाहिँ अब कमसेकम पढाइमा पनि निरन्तरता दिन्छु भन्ने चाहिँ मैले इन्टरभ्यूहरूमा सुनेको छु। त्यसको लागि हामीले के गर्न सकिन्छ, हामी पनि गर्न तयार छौँ भनेर अमेरिकादेखि तारा पुन्जीले पनि धेरै सम्झिराख्नु भएको छ, तर उहाँसँग सम्पर्क नछ। मैले उहाँले नम्बर मागिराख्नु भएको थियो, मैले चाहिँ उहाँको अथोरिटी बिना मैले नम्बर दिन मिलेन। त्यस कारण उहाँले पनि अमेरिकादेखि, उहाँ एटलान्टामा हुनुहुन्छ, उहाँले चाहिँ धेरै धेरै सम्झिनु भएको छ।
हजुर,
उहाँको लक्ष्य के हो, मैले के गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। केही
एकदमै दिदीलाई पनि एकदमै धेरै धेरै धन्यवाद नै भन्न चाहन्छु।
तारा पुन
तारा पुन दिदीलाई, जसले हामीले गरिरहेको कामको कदर गर्दै आउने दिनहरूमा साथ सहयोग हौसला दिने प्रतिबद्धता जनाउनु भएको छ।
दाई
धेरै धेरै धन्यवाद सबैजना।
हस्, thank you so much, धेरै धेरै धन्यवाद
धेरै धेरै।
हस्।
सबैजनालाई, यहाँहरूलाई पनि हार्दिक हार्दिक।